नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। निर्वाचन आयोगले वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचनको तयारी तीव्र। 95,25,000 थान मतपत्र छपाई सम्पन्न। नेपाली सेनाले अमेरिकी आधुनिक हतियार खरिद गर्ने तयारी, अर्थ मन्त्रालयद्वारा बजेट निकासा। झापा मेचीनगर नगरपालिका 6 मेची पुलबाट लागुऔषधसहित 2 पक्राउ। पक्राउ पर्नेमा सबिन गोले र धनवीर बराल। स्थानीय तहको निर्वाचनको शान्ति सुरक्षातर्फ ध्यान दिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी बुद्ध श्रेष्ठको भनाई। निर्वाचन अधिकृत पनि आइसकेको उहाँको भनाई। मोटरसाइकल चोरी गरेको आरोपमा मोरङ प्रहरीले 2 जनालाई पक्राउ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिकाका राजकुमार कामत र प्रवीण मण्डल। स्रोत नखुलेको भारतीय नोटसहित मोरङ विराटनगर महानगरपालिका 15बाट एकजना भारतीय पक्राउ। पक्राउ पर्नेमा भारत अहमदाबाद गुजरातका नरेश कुमार बाबुभाइ। र धरान उपमहानगरपालिकाको आयोजनामा मेयर कप वडा स्तरीय बास्केटबल प्रतियोगिता सुरु। अब समाचार विस्तारमा। निर्वाचन आयोगले वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचनको तयारी तीव्र बनाएको छ। आयोगले निर्वाचनका लागि चाहिने सामग्रीहरू केही नेपाल भित्रिसकेको र केही आउने क्रममा रहेको जानकारी दिएको छ। सोमबारको नियमित पत्रकार सम्मेलनमा आयोगले आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दल र नेताहरूसँग जवाफ माग गरिएको पनि जनाएको छ। आयोगले विभिन्न राजनीतिक दल र नेताहरूले आचार संहिता उल्लङ्घन गरेको भन्ने गुनासाका आधारमा जवाफ माग गरिएको बताउँदै त्यसमध्ये कतिपयले जवाफ पेश गरेको र केही आउने क्रममा रहेको जनाएको छ। यस्तै आयोगले 1,94,00,000 मतपत्रमध्ये हालसम्म 46 जिल्लाका 95,25,000 थान मतपत्रको छपाई सम्पन्न गरिसकेको पनि जानकारी दिनुभयो। नेपाली सेनाले अमेरिकी आधुनिक हतियार खरिद गर्ने तयारी थालेको छ। त्यसका लागि अर्थ मन्त्रालयले सेनालाई 2 अर्ब रुपैयाँ बजेट निकासा दिइसकेको छ। दुई चरणमा सेनाले 6000 थान अमेरिकी हतियार ल्याउने प्रक्रिया अघि बढाएको छ। सैनिक स्रोतका अनुसार सेनाले M16 र M4 हतियार र पिस्तोल किन्ने निश्चित भएको छ। हतियार खरिदका लागि बजेट विनियोजन भएको सैनिक प्रवक्ता सहायक रथी नारायण सिलवालले बताउनुभयो। 2078 चैत्र 24मा मन्त्री परिषदले गरेको निर्णय अनुसार चैत्र 27मा सेनाले 500 इन्सास राइफल र 90 नाल लाइट सपोर्ट वेपन सशस्त्र प्रहरी बललाई दिएको छ। चैत्र 24मा बसेको मन्त्री परिषदले सेनासँग रहेको 9000 इन्सास राइफल र 1600 नाल लाइट सपोर्ट वेपन LSW हतियार सशस्त्रलाई हस्तान्तरण गर्ने निर्णय गरेको थियो। बाँकी हतियार अर्को चरणमा हस्तान्तरण गरिने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। 2078 असार 21मा तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापाले प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई बोलाएर 10,000 थान हतियार प्रहरीलाई दिने सहमति गरेका थिए। प्रहरीलाई इन्सास MMG र LMG हस्तान्तरण गर्न दुई संगठनको बीचमा सहमति भएको छ। झापा मेचीनगर नगरपालिका 6 मेची पुलबाट लागु औषधसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय काकरभिट्टाको टोलीले सिन्धुपाल्चोक मेलाम्ची नगरपालिका 10 घर भई झापा बिर्तामोड बस्दै आएका 28 वर्षीय सबिन गोले तामाङ र तेह्रथुम आठराई गाउँपालिका 7 घर भई बिर्तामोड बस्दै आएका धनवीर बराललाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 6 ग्राम ब्राउन सुगर बरामद गरिएको छ। उनीहरूलाई इलाका प्रहरी कार्यालय काकरभिट्टामा राखी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय धरानका हालै काज सरुवा भएर आउनुभएका डीएसपी बुद्ध श्रेष्ठले निर्वाचनको शान्ति सुरक्षाका लागि तयारी अवस्थामा रहेको बताउनु भएको छ।
उहाँले निर्वाचनका लागि अधिकृतहरू पनि आइसक्नु भएको बताउनुभयो। उहाँले स्थानीय निर्वाचनमा प्रहरीले शान्ति सुरक्षामा ध्यान दिने बताउनुभयो। त्यसक्रममा होटल तथा अन्य संस्थाहरूलाई नियमन गरिने बताउनुभयो। पत्रकारहरूसँगको परिचयात्मक कार्यक्रममा उहाँले प्रहरीको काम नै शान्ति सुरक्षा रहेकाले पनि त्यसैमा ध्यान दिने बताउनुभयो। त्यसक्रममा पत्रकारहरूले काज सरुवाको विषयलाई लिएर पनि प्रश्न गरेका थिए। मोटरसाइकल चोरी गरेको आरोपमा मोरङ प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। वैशाख 3 गते पार्किङ गरेर राखेको अवस्थामा को 20 प 5010 नम्बरको टिभीएस कम्पनीको मोटरसाइकल चोरी भएको थियो। चोरीमा संलग्न विराटनगर महानगरपालिका 12 का 36 वर्षीय राजकुमार कामत र सोही ठाउँका 20 वर्षीय प्रवीण मण्डललाई प्रहरीले आइतबार पक्राउ गरेको हो। उनीहरूलाई चोरी कसुरमा 4 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्रोत नखुलेको भारतीय नोटसहित मोरङ विराटनगर महानगरपालिका 15बाट शनिबार एकजना भारतीय पक्राउ परेका छन्। भारत अहमदाबाद गुजरातका 39 वर्षीय नरेश कुमार बाबुभाइलाई इलाका प्रहरी कार्यालय रानीको टोलीले पक्राउ गरेको हो। प्रहरीले उनको साथबाट स्रोत नखुलेको 59,000 रुपैयाँ भारतीय नोट बरामद गरेको छ। शङ्का लागि चेक जाँच गर्दा नगदसहित पक्राउ परेका उनलाई आवश्यक कारवाहीका लागि आन्तरिक राजस्व कार्यालय इटहरी सुनसरीमा बुझाइएको छ। यस्तै भन्सार छली गरी ल्याएको करिब 6 लाख रुपैयाँ बराबरको लत्ता कपडा बरामद गरिएको छ। मोरङको विराटनगर महानगरपालिका 6, 11 र 12 नम्बर वडाका विभिन्न स्थानबाट भन्सार छली गरी भित्रियाइएको 5,76,600 रुपैयाँ बराबरको कपडा बरामद गरिएको हो। वडा प्रहरी कार्यालय विराटनगरको टोलीले बरामद गरेको कपडा आवश्यक कारवाहीका लागि मूल भन्सार कार्यालय रानी विराटनगरमा बुझाइएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। धरान 18 को गोर्खा कम्पनी ट्रेडिङ सेन्टरले गत वर्षबाट प्रदान गर्दै आएको वीर गोर्खा पत्रकारिता पुरस्कार र वीर गोर्खा नवप्रतिभा पत्रकारिता पुरस्कार साउन महिनामा दिने घोषणा गरेको छ। सेन्टरले सोमबार पत्रकार सम्मेलन गरी वीर गोर्खा पत्रकारिता पुरस्कारबाट निलिफा सुब्बा र अर्जुन सुवेदीलाई प्रदान गर्ने भएको छ। त्यस्तै नवप्रतिभा पुरस्कार पारस राईलाई दिने सेन्टरका प्रबन्ध निर्देशक प्रेम कुमार राईले जानकारी दिनुभयो। वीर गोर्खा पत्रकारिता पुरस्कारको राशि 50,000 रुपैयाँ छ भने नवप्रतिभाको राशि 20,000 रुपैयाँ रहेको छ। नेपाल प्रेस युनियन धरान नगर समिति र नेपाल पत्रकार महासंघ सुनसरीको सहयोगमा पुरस्कार प्रदान गरिँदै आएको छ। अब खेल खबर। धरानमा जारी हाम्रो धरान भेटरान फुटबल प्रतियोगितामा झापाको दुधे भेटरान र मोरङको लेटाङ भेटरान सेमिफाइनलमा प्रवेश गरेका छन्। हिजोको खेलमा सुनसरीको दुहबी भेटरानलाई 2-0 गोल अन्तरले पराजित गर्दै दुधे भेटरान सेमिफाइनलमा प्रवेश गरेको हो। दुधेका लागि भीष्म सिटौला र लोकनाथ राईले गोल गरे। त्यस्तै दोस्रो खेलमा झापाको बिर्तामोड भेटरानलाई पराजित गर्दै लेटाङ भेटरान सेमिफाइनलमा प्रवेश गरेको छ। लेटाङले बिर्तामोडलाई 3-1 गोल अन्तरले पराजित गरेको थियो। लेटाङका लागि भुवन सिंह राईले 2 गोल गरे भने प्रकाश थापाले 1 गोल गरेका थिए। यता बिर्तामोडका लीला बहादुर जोशीले गोल गरेका थिए। आजको खेल हाम्रो इटहरी भेटरान र दमक लखनपुर भेटरान साथै हाम्रो धरान भेटरान र एभरेस्ट भेटरान मोरङबीच हुँदैछ। धरान उपमहानगरपालिकाको आयोजनामा मेयर कप वडा स्तरीय बास्केटबल प्रतियोगिता आजदेखि धरान 17को श्री माविको कोर्टमा सुरु हुँदैछ। प्रतियोगितामा धरानका 9वटा वडाका टिमहरूबीच प्रतिस्पर्धा हुन लागेको प्रतियोगिताको व्यवस्थापक हराइजन क्लबका अध्यक्ष बसन्त राईले जानकारी दिनुभयो। सोमबार पत्रकार सम्मेलन गरी मेयर कपमा धरान 5, 8, 11, 13, 14, 15, 17, 18 र 19 नम्बर वडाबीच प्रतिस्पर्धा हुन लागेको बताइएको छ। प्रतियोगिता विजेताले नगद 50,000, उपविजेता टिमले नगद 25,000 रुपैयाँसहित ट्रफी पाउने जनाइएको छ। प्रतियोगिताको मुख्य प्रायोजकका रूपमा सियोन स्कुल रहेको छ। प्रतियोगिता आयोजना गर्नका लागि 1 लाख रुपैयाँ सहयोग गरिएको सियोन स्कुलका अध्यक्ष खड्ग बहादुर थापा मगरले जानकारी दिनुभयो। वैशाख 11 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका लागि 3,03,000 रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। निर्वाचन आयोगले वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचनको तयारी तीव्र। 95,25,000 थान मतपत्र छपाई सम्पन्न। नेपाली सेनाले अमेरिकी आधुनिक हतियार खरिद गर्ने तयारी, अर्थ मन्त्रालयद्वारा बजेट निकासा। झापा मेचीनगर नगरपालिका 6 मेची पुलबाट लागु औषधसहित 2 पक्राउ। पक्राउ पर्नेमा सबिन गोले र धनवीर बराल। स्थानीय तहको निर्वाचनको शान्ति सुरक्षातर्फ ध्यान दिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी बुद्ध श्रेष्ठको भनाई। निर्वाचन अधिकृत पनि आइसकेको उहाँको भनाई। मोटरसाइकल चोरी गरेको आरोपमा मोरङ प्रहरीले 2 जनालाई पक्राउ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिकाका राजकुमार कामत र प्रवीण मण्डल। स्रोत नखुलेको भारतीय नोटसहित मोरङ विराटनगर महानगरपालिका 15बाट एकजना भारतीय पक्राउ। पक्राउ पर्नेमा भारत अहमदाबाद गुजरातका नरेश कुमार बाबुभाइ। र धरान उपमहानगरपालिकाको आयोजनामा मेयर कप वडा स्तरीय बास्केटबल प्रतियोगिता सुरु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।